मुलुकको अर्थतन्त्र लामो समयदेखि अप्ठ्यारोमा छ। निजी क्षेत्रको लगानी बढ्न नसकेको लामो समय भइसक्यो। बाह्य अर्थतन्त्र निरन्तर बलियो रहँदा पनि आन्तरिक अर्थतन्त्र पटक्कै सुधारिन सकेको छैन। कोभिडदेखि नै थलिएको अर्थतन्त्र जेनजी आन्दोलनमा भएको अकल्पनीय क्षतिसँगै थप प्रभावित हुन पुगेको हो। यो वर्ष 5% हाराहारी पुग्ने अनुमान गरिएको आर्थिक वृद्धि मुस्किलले 2% तलै खुम्चिने विश्व बैंक लगायत दात्री निकायले प्रक्षेपण गरिसकेका छन्। कर्जा प्रवाह बढ्न नसकेर राष्ट्र ब्याङ्कले रकम तानेको तानै गर्नु परेको छ। आन्दोलनमा पहिलो पटक प्रत्यक्ष रूपमा खर्बौंको भौतिक क्षति बेहोर्न पुगेको निजी क्षेत्रमा यतिखेर त्रासको वातावरण रहँदै आएको छ। लामो समयदेखि मनोबल बढ्न नसकेको निजी क्षेत्र लगानीबाट झन हच्कने भइ नै हाल्यो। उसले हरेक फोरममा सुरक्षाको प्रत्याभूति माग गर्दै आएको छ। निजी क्षेत्रले खरानीबाट फेरि उठ्ने आत्मविश्वास त व्यक्त गरेको छ, तर सँगसँगै मुलुकमा कानुनी पालना र दण्डहीनता अन्त्यको माग गर्दै आएको छ। आन्दोलनको मर्म अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनुपर्ने उनीहरूको भनाइ छ। चुनाव हुनुपर्छ र यसका लागि आफूहरू पनि सहयोगका लागि तयार रहेको उनीहरूले स्पष्ट गरेका छन्। व्यावसायिक संस्थाका छाता संगठनहरूले मुलुकको आर्थिक स्थायित्व, व्यावसायिक सुरक्षा र सुशासनका लागि सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। साथै उनीहरूले व्यावसायिक सुरक्षाका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्न पनि सरकारलाई आग्रह गरेका छन्।
हालको राजनीतिक अनिश्चितता, आर्थिक मन्दी र सामाजिक असन्तुलनले व्यावसायिक वातावरणमा चुनौती थपिएको छ। त्यसैले लगानी, रोजगारी र उत्पादन क्षमतामा प्रत्यक्ष असर परेको छ। यस्तो अवस्थामा पनि निजी क्षेत्र राष्ट्र निर्माणको जिम्मेवारीबाट कहिले पनि पछि हटेको छैन। हामी सबैलाई थाहा छ, निजी क्षेत्रले राष्ट्रको कुल गृहस्थ उत्पादन जिडिपीमा 80% भन्दा बढी योगदान पुर्याइरहेको छ र करिब 50 लाखभन्दा बढीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी सिर्जना गरिरहेको छ। त्यसैले देशको अर्थतन्त्र चलायमान राख्ने इन्जिन नै निजी क्षेत्र हो।
सरकारको मुख्य म्यान्डेट चुनाव भए पनि अन्तरिम सरकारले कमसेकम भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने जग भने पक्कै पनि बसाल्नै पर्छ। मुलुकको विकास र समृद्धिका लागि लगानी आवश्यक हुन्छ। सरकारी खर्चको प्रभावकारी परिचालनसँगै देशी विदेशी निजी लगानी आकर्षित गर्नु पनि अपरिहार्य हुन्छ। सरकारले खुद्रा मसिना एवं सोर्स फोर्समा नेताहरूले आफूखुसी पारेका योजनाहरू खारेज गरेर पुनर्निर्माणका लागि खर्ब बढीको बजेटको जोहो त गरेको छ, तर फेरि पनि कुरो खर्च गर्ने क्षमतामै आउँछ। यो पैसा पनि सरकारले उही प्रशासनिक संरचनामा खर्च गर्नु कम चुनौतीपूर्ण छैन। अर्थतन्त्रमा 70% बढी योगदान पुर्याउने निजी क्षेत्रको आत्मबल बढाउन सरकारले हालसम्म ठोस कदम चालेको देखिँदैन। झन विद्युत बक्यौता, एकैपटक सयौं रुग्ण ठेक्का खारेजी जस्ता निर्णयले निजी क्षेत्र थप हच्किएको छ। यसले गर्दा अर्थतन्त्र थप अन्योलमा परेको विज्ञ समेतको विश्लेषण छ।
अब अहिलेको यो वातावरण सबै हेर्दाखेरि त अब नेपालको भनौँ न मध्यकालीन भविष्य के भने जस्तो हिसाबमा चाहिँ पुँजी पलायन चाहिँ भइरहेको, त्यसै भइरहेको ओपन बोर्डर होइन। र ब्याङ्किङ क्षेत्रमा यत्रो तरलता छ। अब राष्ट्र ब्याङ्कले अब त भनौँ न पहिले सर्ट टर्म गरेर त अब त 7-8 महिना लगभगको पनि चाहिँ यो लिक्विडिटी मप गर्न थालिसक्यो होइन।
लङ टर्म
गर्नेदेखि लिएर यसरी चाहिँ अब र यही अहिलेको सिचुएसनमा सरकारले अब यो जुन हिसाबले उद्योग धन्दाहरू जुन किसिमको ड्यामेज भएको छ त्यसमा यता फिस्कल पोलिसीमा अन्त केही कर छुट इत्यादिदेखि लिएर यता मौद्रिक नीतिले पनि केही एड्रेस त गर्न खोजेको छ, तर अन the whole वातावरण चाहिँ अनुकूल नहुँदाखेरि र एउटा सुशासन गर्न खोजेको हिसाबमा मात्रै चाहिँ अर्थतन्त्र चाहिँ सुध्रिएको छैन र यो चाहिँ एकदम अनिश्चितता र ऊ चाहिँ अझ थपिएको जस्तो यसो देखिरहेको छ।
यतिखेर नयाँ ठूला महत्वाकांक्षी आयोजना ल्याउन सम्भव नहोला, तर भइरहेका आयोजनाहरूको किफायती रूपमा प्रभावकारी कार्यान्वयन र निजी क्षेत्रको गुमेको विश्वास पुनर्स्थापनाका लागि भने अन्तरिम सरकारले ठोस नीति ल्याउन जरुरी देखिन्छ। इमेज समाचारका लागि रमेश ढकाल, काठमाडौँ।